रुखहरू काटिएछ भने जुन बाटोको छेउमा जहाँ बाटो साँघुरो छ र बाटोको उतापट्टि साइडहरूमा दुईतिर भित्रपट्टि चाहिँ तपाईँको बाटो बनाएको, उता पनि बनाएको र बिचमा अलिकति खाल यता अगाडिपट्टि चाहिँ पोकस देखिएको त्यस्ता रुखहरू चाहिँ तपाईँको काटेको अवस्थामा देखियो। त्यसपछि हामीले रुखहरू गर्ने हो। रुखहरू गर्दाखेरि एउटा रुख चाहिँ जरोले पहिला चाहिँ बाटो निर्माण गर्ने क्रममा जरोदेखि नै उक्काएर एउटा रुख पल्टाएको देखियो। त्यसपछि अरू 25वटा रुख चाहिँ बनचरोले र एउटा रुख हाते आराले र 25वटा रुखहरू चाहिँ वनले के अरे बनचरोले गिरेको अवस्थामा देखियो।
हजुर।
त्यसपछि हामी अझै त्यो बाहेक अझ अगाडिपट्टि हाम्रो सिमानासम्म हामी गइयो। सिमानासम्म जाँदाखेरि सिमानासम्ममा उतातिर चाहिँ रुख काटेको अवस्था देखिएन। नदेखेपछि अनि हामी तुरुन्तै आएर सब डिभिजन वनको प्रमुख सुजित सिंह गुरुङलाई मैले कन्ट्याक्ट गरेँ।
काटानका लागि बाटो विस्तारको रूपमा ढल्ने अवस्थाका थिए, चिन्ह लगाइएका रुखहरू थिए कि कस्ता खालका रुखहरू थिए?
अब यो रुखहरू त यसरी त अब तपाईँको एउटा कानुनी माध्यमबाट रुखहरू काट्न पनि हुन्छ प्रेमजी। यो यत्तिकै लाएर चिनो लगाएर अब यहीँको पोसरीले सरेर रुखहरू हुँदैन। तर कस्तो भने त्यो रुखहरूको प्रकृति हेर्दाखेरि बढी हावा लाग्यो भने ढिकढिकका रुखहरू बढी हावा लायो भने ढल्न पनि सक्ने रुखहरू कुनै थियो भने कुनै रुखहरू अलिक ठुल्ठुलो रुखहरू थियो, त्यो यति सानो उमा चाहिँ त्यो ढल्न पर्ने अवस्थामा चाहिँ त्यो रुखहरू चाहिँ थिएनन्।
सब डिभिजन वन कार्यालयलाई बोधार्थ उल्लेख गर्दै यसमा गैँडाकोट वडा नम्बर 18 का वडा अध्यक्षको निर्देशनमा भन्ने खालको किटानी जाहेरी नै दिनुभएको छ।
हजुर,
के आधारमा यो किटानी जाहेरी दिनुभयो?
यो कसको हुनसक्छ त भन्ने हिसाबले हामी अनुसन्धान गर्न खोज्यौँ। त्यहाँ खोज्दा हामीले के भेटायो भने त्यो रुखको जुन प्रकृति बाटोको चाहिँ जुन प्रकृति हेर्दाखेरि यो बाटो विस्तारको क्रममा चाहिँ बनाइएको एउटा फिल्डमा हेर्दै थाहा हुन्छ कि यो बाटो विस्तार गर्नलाई साँघुरोको बाटोमा यसलाई काट्ने बित्तिकै यो तपाईँको यो बेलामा यो महामारी र यो लकडाउन चाहिँ भइरहेको बेलामा चाहिँ यो रुखहरू काट्न पायो भने कसैलाई पनि थाहा हुँदैन, मान्छेहरू आवाजाही पनि बन्द रहेको अवस्था छ र हामीलाई भोलि आले दमार बस्न जाने बाटो पनि हुन्छ भन्ने हिसाबमा नियतमा चाहिँ यो रुखहरू काटिएको चाहिँ देखिन्छ। र हामीले त्यस
तर तपाईँले त वडा अध्यक्षलाई नै किटानी जाहेरी दिनुभएको छ, तपाईँको निवेदनमा त्यही उल्लेख छ।
त्यो एकदमै त्यो के छ भने हामीले अनुसन्धानको दायरामा उहाँहरूलाई हाम्रो किनभने त्यो प्रकृति हेर्दाखेरि एउटा चाहिँ पक्कै पनि यो दमार गोसेनी र उसको चाहिँ एउटा नेतृत्वको टोलीले गरेको भन्ने हिसाबमा चाहिँ बाटोको जुन ट्र्याकको जुन लक्ष्य हेर्दाखेरि त्यो चाहिँ देखिन्छ। र हामीले त्यसपछि आएर एकजना त्यहाँको उपभोक्ताज्यूलाई हामीले चाहिँ फोन कन्ट्याक्ट गऱ्यौँ, जुन उहाँको आफन्त यतातिर हाम्रो टोलमा हुनुहुन्छ। अनि उहाँले प्लिज म यो ठाउँमा हो, उहाँले चाहिँ के भन्नुभयो भने हामीलाई फोन वार्तामा एउटा कुरा आधारित पुष्टि छैन, तर फोन वार्तामा हामीले के भन्नुभयो भने आफ्नो नाम चाहिँ गोप्य राख्ने हिसाबले चाहिँ यसो यसो चाहिँ कुराकानी भएको हो, यो यसरी चाहिँ उहाँहरू एउटा नेतृत्व टोलीमा गएर यसरी चाहिँ काट्ने योजना बनिरहेको थियो भन्ने कुरो हिसाबले उहाँले मलाई जानकारी गराएपछि हामीले अनुसन्धान गर्नको लागि त्यहाँको वडालाई यसरी चाहिँ किटानी दिएर।
त्यो चाहिँ होइन, त्यो
तपाईँको निर्देशनमा काटिएको चाहिँ होइन, स्थानीय बासिन्दाले काटेको हुनसक्छ?
होइन होइन, त्यो चाहिँ स्थानीय बासिन्दाले काटेको हुनसक्छ, तर मैले चाहिँ त्यो चाहिँ काट भनेर मैले काटेको चाहिँ होइन। त्यो
तपाईँले भनेको स्थानीय बासिन्दालाई कुनै निर्देशन दिनुभएको छैन।
छैन छैन। त्यो
तर केही स्थानीय बासिन्दाले वडा अध्यक्षले नै भनेर गाउँलेले काटेका हुन् भन्ने खालको जानकारी वनका अध्यक्षलाई दिएका छन् भनेर वनका अध्यक्षले भन्नुहुन्छ।
भन्नाले जे पनि भन्छ नि, त्यो भन्दै भन्दैमा त्यसरी चाहिँ त्यो नेवेर त 46वटा रुख काट्यो भनेर त्यो हल्ला फिन्जाउने हो त? त्यो त होइन नि त। हामीले काटेको पनि छैन, त्यो 46वटा रुख काटेको नि होइन। त्यो कसले काटेको, त्यो जुनले काटेको उसले, हामीले काटेको पनि होइन त्यो।
हजुर।
मेरो आदेशमा काटेको पनि होइन त्यो।
वडा अध्यक्षज्यू, अर्को कुरा वनका अध्यक्षले के भन्दै हुनुहुन्छ भने यो बाटो विस्तारका लागि भनेर यो रुख काटिएको भन्ने खालको कुरा गर्नु भएको छ उहाँले, त्यसो हुन सक्छ?
त्यो होइन सर। त्यसो भने अझ हामीले पहिला पनि काटेर भ्याइदिन्थ्यो नि त। हामी विद्युत पनि लान्थ्यो त्यही बाटो। हामी विद्युत त लाने त हामी घुमाएर हिँड्नु परेछ, घुमाएर लानु परेछ।
अब तपाईँको नाम पनि यसमा मुछिएर आएको छ, गैँडाकोट 18 का बासिन्दाहरूको नाम पनि मुछिएर आएको छ। अब के भन्नुहुन्छ, के गर्नुहुन्छ?
अब यसमा मैले के भन्नु त नि, अब मैले काट्न पठाएको त होइन, मैले काट्न चाहिँ त्यो यसरी चाहिँ रुख काट भनेर मैले काट्न पठाएको पनि होइन। अब यसमा चाहिँ अब त्यसरी चाहिँ यति रुख काट्यो त्यति रुख काट्यो भनेर चाहिँ त्यो चाहिँ कोही घात त्यो चाहिँ गर्नु हुँदैन।